ल यहाँदेखि हाम्रो मूल घर यस्तै देखिँदो रहेछ होइन। समीक्षा कृषि तथा पशुपन्छी फार्म, षडानन्द नगरपालिका 12, भोजपुर। यहाँदेखि म तपाईँहरूलाई थोरै देखाउन चाहेँ। म मेरो तल कोदो पनि धमाधम छ होइन। यो भन्नुपर्छ, यो चाहिँ हाम्रो फर्म हो है, यो हाम्रो फर्म हो। यहाँ मुनि भैँसीहरू छ भनेदेखि माथिबाट हामीले ब्रोइलर कुखुरा राखेको थियौँ, तल देखेको कागतीहरू भयो र यतापट्टि कागतीहरू छ। हामीले दाना पनि यसरी रोपेको छौँ हल्का होइन। र यो तल तपाईँले देख्न सक्नुभएको सबै चाहिँ उखु हो है। यहाँदेखि टारबारीदेखि उखु छ भनेदेखि तल बाबा पनि हुनुहुन्छ, दाजु भाउजू होइन, अनि मम्मीहरू सबैजना त्यहीँ तलै हुनुहुन्छ। कोदोहरू रोप्न धमाधम छ भन्नुपर्छ, टक्कसँगले देख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई हल्का भ्यू देखाउन चाहन्छु कस्तो देखिन्छ होइन। र यता पनि उखु छ भन्न सकिन्छ, यता अब माथितिर उखु भइहाल्यो, बाटो यस्तै छ है। अब टक्कसँगले म तपाईँहरूलाई भैँसीहरू देखाउँछु, हाँसी छ। र म तपाईँहरूलाई सिधै मुनिबाट हाम्रो फर्ममा लान चाहन्छु, जहाँ चाहिँ हामीले अहिले भैँसी राँगाहरू छ भनेदेखि। ल अब हामी हेर्छौँ है त टक्क होइन। ल यो चाहिँ हजुरलाई मुर्रा राँगा है त। अब क्यामेरा त्यति ठुलो नदेखेला तर राँगा निकै ठुलो छ होइन टक्कसँगले। ल भैँसीहरू हेर्न सक्नुहुन्छ है। हाम्रो फर्म चाहिँ यही नै हो। ल अहिले चाहिँ एउटा दुईवटा तिनवटा भैँसी छ र एउटा जर्सी गाई, दुईवटा गाई, दुईवटा बाछा होइन, र दुईवटा पाडा पनि छ भन्नुपर्छ। यो मुर्रा राँगा हाम्रो भनेदेखि यो पुरै हाम्रो फर्म भरेर पनि हामी माथि पनि मान्ने गरेका छौँ। र अहिले चाहिँ हामीसँग दुईवटा गाई, एउटा जर्सी गाई, लोकल गाई छ भने तिनवटा भैँसी छ, त्यो दुना छ होइन, एउटा मुर्रा राँगा पनि छ। र अहिले चाहिँ यति नै छ भन्नुपर्छ है, नत्र भनेदेखि हाम्रो समथिङ भैँसी भइ नै रहन्छ। मान्छे हामी धेरै छौँ, दाइले ट्र्याक्टर स्टार्ट गरौँ। अब मेरो आवाजमा केही प्रब्लम आला। अब यो चाहिँ तपाईँलाई बाख्रा फर्म हाम्रो है त। अब हामी बाख्रा चाहिँ हेर्नेछौँ। ल बाख्रा टक्कसँगले अहिले अब निन्द्रादेखि उठेका छन्, सुतिरहेको छन् भन्नुपर्छ होइन। फर्म हाम्रो लामो छ, तपाईँलाई अब क्यामेरा त्यति भ्यू नपाउला तर पनि ठ्याक्कै यो घरभन्दा लामो छ होइन, ठ्याक्कै लामो छ। हेलो एभ्रिवान, के छ दाजुभाइहरू, स्वागत छ तपाईँहरूलाई आज मेरो नयाँ भ्लगमा होइन। र म चाहिँ सिधै भोजपुर होइन, षडानन्द नगरपालिका 12बाट मागेछापबाट छु होइन। र आज त्यस्तो नयाँ त केही पनि छैन होइन। मैले तपाईँहरूलाई प्रायः जसो कहीँ नयाँ ठाउँमा घुम्न जाँदाखेरि अथवा साथीहरूसँग हुँदाखेरि भ्लगहरू बनाइरहेको छु नि त। र आज चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ मेरो आफ्नै घरको है, यानि कि हाम्रो घरमा लगभग हामीले 8-10 वर्ष पनि भयो होला हामीले फर्म चलाएको है, जसको चाहिँ मेरो बहिनीको नाममा यानि कि समीक्षा कृषि फार्म मागेछाप भनेर हामीले दर्ता गरेका थियौँ। आज थोरै तपाईँहरूलाई फर्मको पनि यसो टुर गरौँ भनेर हो होइन। र हामीसँग अहिले चाहिँ के के छ फर्ममा होइन, र घाँसपातहरू हामीले के के रोपेका छौँ भन्ने कुरा हो, त्यो म तपाईँहरूलाई देखाउन चाहेँ है। र अहिले चाहिँ म तपाईँहरूलाई घरमाथि आएको छु भन्नुपर्छ है। हिजो पानी परेको छ होइन, टक्कसँगले कोदो पनि पानी भएको छ होइन। मम्मीहरू तल बारीमा हुनुहुन्छ भर्खर उठ्न त म अघि उठिसकेको हो, उठेर चिया पकाइदिएँ होइन, अनि चिउरा सुरा भुटेर मम्मीहरूलाई खाजा पनि पुऱ्याइसकेँ। अनि पुऱ्याएर आएँ, अनि सोचेँ कि अब दिन पनि ठिकै छ यतिको होइन, टक्कसँगले हल्का घाम लागेको छैन, खुलिरहेको छ हल्का। अनि के भयो त एकचोटि आफ्नो फर्म पनि देखाउँ न त होइन, पछिलाई पनि एउटा हुन्छ, मेमोरी पनि भयो, साथीहरूले पनि थाहा पाउनुहुन्छ भनेर मैले तपाईँहरूलाई बनाउन चाहेँ होइन। यो चाहिँ अब माथि रोड हो, यस्तो छ बाटो है। बाटो यस्तो हुनुको कारण चाहिँ के भनेदेखि अलिकति हुन चाहिँ मैले अब मान्छेको नाम त तोकेर भन्न चाहन्न, तर अलिकति बजेट आउँछ नआएको होइन, छुट्याइन्छ, तर यहाँको बजेट सारिन्छ होइन। अब त्यही नै हो, अब जहाँ छ अब अहिले तपाईँलाई पावर त रहेछ नि होइन, जहाँ भए पनि। अब यहाँको पैसा कहाँ सारिदियो, कतिमा लायो, काम चलायो होइन, यसो गरिस् भन्दा गरेँ भन्ने पार्ने मात्रै भएको कारणले चाहिँ यहाँको जुन हाम्रो यो सोलिङ थियो, यहाँको सोलिङ सारेर निकै माथि सारिएको छ भनेर मैले खबर पाएको थिएँ। र बाटो निकै खत्तम छ, हेर्न सक्नुहुन्छ, यस्तै हो होइन। जो पनि आफ्नो गोजी भर्ने हो, आफ्नो घर अगाडिबाट बनाउने हो होइन, त्यही हो। अब हामीले सम्भव भएन यो गर्नको लागि चाहिँ, किनकि अब उनीहरूले नै अब यहाँ परेको बजेट पनि सारेर तान्छ भनेदेखि अब भनेर मैले नै नगरेको भन्नुपर्छ है। र म तपाईँहरूलाई अब मेरो फर्म टुर गराउन चाहन्छु। यो खोल्सादेखि उता हाम्रो रमेश काली ठुलोबाको पर्छ भनेदेखि यहाँदेखि हाम्रो यता पर्छ। र यहाँ घरमाथि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँलाई चिप्ले भेन्डाहरू हामीले रोपेको छौँ सब्जीको लागि होइन, र रुद्राक्षको बोटहरू भयो। अब म तपाईँहरूलाई टुर सुरु गर्छु है त होइन। र टक्कसँग हामी यहाँ जान्छौँ, हल्का घारी छ यतापट्टि, हामीले विकासी घाँसहरू लगाएको छौँ भनेदेखि अब यता तल कोला बगानहरू छ र रुद्राक्ष पनि टन्नै छ भन्नुपर्छ। यो खोलादेखि तलैसम्म हाम्रो पर्छ होइन। र हामीले घाँसहरू हेर्न सक्नुहुन्छ, किनकि हाम्रो मैले अघि हजुरलाई भनिसकेँ फर्म हो होइन, भैँसीहरू गोरु गाईहरू टन्नै छ हाम्रो। त्यही भएर हामीले रुख घाँस टाँकीहरू भयो होइन, कुटमुरो भयो, साज भयो, टन्नै छ हामीसँग है। र दानाहरू हेर्न सक्नुहुन्छ। र यसपालि धेरैको दाना फलो, धेरैको है, भोजपुरमा लगभग लगभग प्रत्येक घरमा दाना फलो भन्नुपर्छ। कसैको 12-13 फलो भनेदेखि कसैको 17, 18, 19 त्रिपाठ कसैको फलो भनेर सुनिरहेको छु। र अब चाहिँ हामी टुर गर्नेछौँ समीक्षा कृषि फार्म होइन। अब हेर्न सक्नुहुन्छ, थोरै तपाईँहरूलाई मैले बोर्ड देखाउन चाहेँ होइन। ल समीक्षा कृषि तथा पशुपन्छी फार्म, षडानन्द नगरपालिका 12, भोजपुर। ल अब हामी सबैभन्दा पहिला के हेर्छौँ भन्दाखेरि चाहिँ हामी हेर्छौँ बाख्राको है त। अब हामीले बाख्रा टन्नै थियो हामीसँग, अलिअलि अस्ति त्यो घटाएको छौँ भन्नुपर्छ होइन। र हामी पनि मान्छे पनि हामी 16 जना छौँ, लिटरली 16 जना छौँ होइन।
अब खाना पकाउँदा तपाईँले देख्न सक्नुहुन्छ। र अब चाहिँ हामी हेर्न सक्नुहुन्छ यहाँदेखि हामीले जोडेको चाहिँ यो हाम्रो कटेको थियो भनेदेखि यतापट्टि माथि रुम फाल्दैछ होइन। र यो चाहिँ तपाईँलाई बाख्रा फार्म हाम्रो है त। अब हामी बाख्रा चाहिँ हेर्नेछौँ। ल बाख्रा टक्कसँगले अहिले अब निधारदेखि उठेका छन्, सुतिरहेको छन् भन्नुपर्छ होइन। फार्म हाम्रो लामो छ, तपाईँलाई अब क्यामेरा त्यति भ्यू नपाउला तर पनि ठ्याक्कै यो घरभन्दा लामो छ होइन, ठ्याक्कै लामो छ। पर्छ हेर्न सक्नुहुन्छ। यतापट्टि पनि बाख्राहरू मजाले बसिरहेको छन् भनेदेखि र यता पनि छैन होइन। ल हामीसँग बोयल चक्क बोकाको पनि छ है टक्कसँगले। केटाकेटी यत्तिकै हुनु होइन, घरमा हाम्रो यति छ। र हाम्रो यो दुईवटा घर चाहिँ हाम्रो मूल घर हो है। यो अहिले देखेको पनि हाम्रो यो चाहिँ मूल घर हो। र घरहरू थुप्रै छ हाम्रो, पर पनि छ भन्नुपर्छ। यता माथितिर पनि यो भइहाल्यो। र घरहरू यस्तै छ है। भतिजहरू मस्त खेलिरहेको छन् केटाहरू पनि पनि। परेवाहरू टन्नै छ भन्नुपर्छ। मौरी पनि हामीले राखेको छौँ होइन। अब घर यही छ। म तपाईँहरूलाई रोडदेखि अलिकति माथितिर पनि गएँ म है। रोडदेखि तपाईँहरूलाई देखाउन चाहन्छु कि हामीले अहिले हालेका छौँ नगदे बाली भनेको चाहिँ उखु हो है। उखु हामीले लगाएको छौँ र हामी मात्रै होइन, वल्लो घर पल्लो घर तल्लो घर सायद यो पाखा नै सबै उखु छ है। ल ल हेर्नुहोस् त, यहाँदेखि हजुरलाई उँधो चाहिँ हामीले उखु रोपेका छौँ भनेदेखि यता हाम्रो मासतिर चाहिँ कुशल न्यौपाने घर पर्छ यो रोडदेखि उँभो चाहिँ होइन। यो पनि हजुरले उखु नै छ भन्नुपर्छ। पानी निकै हजुरलाई परेको छ, बाटो निकै खत्तम छ होइन। अब मैले तपाईँलाई भनिसकिहालेँ। ल यहाँदेखि हाम्रो मूल घर यस्तै देखिँदो रहेछ होइन। अब उखुले सबै ढाकिसकेको छ भन्नुपर्छ। र यो रोडले ठ्याक्कै हाम्रो सिमाना काटेको छ भन्नुपर्छ। मैले तपाईँलाई भनिसकेँ यो रोडदेखि भन्दा उँभो चाहिँ हाम्रो कुशल न्यौपानेको जग्गा पर्छ होइन। र दानाहरू सानो सानो बोट भए पनि फलेका छन् अलिअलि होइन। अब राम्रो फल्नु नफल्नु त अब भाग्यको कुरा हो है। यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ, यहाँदेखि उँधो सबै उखुबारी छ भनेदेखि ऊ तल अलिअलि देखिरहेछ। त्यहाँ आज कोदो रोप्ने काम हुँदैछ, किनकि कोदो रोप्ने पानी भएको छ होइन। म तपाईँहरूलाई देखाउने नै छु है। अब फार्महरू मैले तपाईँहरूलाई बाख्रा फार्म देखाएँ। अहिले हाम्रो ब्रोइलर कुखुराको हामीले हालेको छैनौँ, किनकि ब्रोइलर कुखुरा हामीले हालेको हो नहालेको त होइन, तर गाउँघरमा भइसकेपछि अब उधारो दिनुपर्ने हुन्छ हो। अनि उधारो दिएपछि कसैको 16 किलो, कसैको 18 किलो, कसैको 20 किलो, कसैको 22 किलो होइन। अनि पैसा उठाउन गयो भनेदेखि पुरै अब चन्दा माग्न जस्तो गर्ने, खाने त होइन त हामी भन्ने जस्तो गर्ने। अनि एक दुई वर्ष भएको कारणले चाहिँ हामीले हालेको छैनौँ। अब फेरि ठ्याक्कसँग पछि मङ्सिरको लागि चाहिँ अब धान उठाउनु धमाधम हुन्छ होइन। त्यही भएर चाहिँ अब हाल्ने जस्तो कुरा गरेको छौँ। अब कस्तो के हुन्छ है। अब यहाँदेखि म तपाईँहरूलाई हाम्रो फार्म थोरै देखाउन चाहन्छु। यहाँदेखि तल देखिएको होइन, अब घारीले कस्तो देखिन्छ। ल यहाँदेखि म तपाईँहरूलाई थोरै देखाउन चाहेँ। मम्मीहरू तल कोदो रोप्ने धमाधम छ होइन। यो पनि अब यो पारी घर चाहिँ हाम्रो धनजित विकको थियो पहिला, उहाँहरू अहिले बेचीवरी झरिसक्नु भएको छ उता तराईतिर भनेदेखि यो हाम्रो धनजित विकको घर चाहिँ हाम्रो मामा माइजूको छोराछोरी मैले तपाईँहरूलाई योभन्दा अगाडि भनिसकेको थिएँ होइन। अनि तपाईँहरूलाई मैले देखाइसकेको थिएँ। उहाँहरूको चाहिँ कोही आफन्त पनि हुनुहुन्न, अनि हामी नै हो होइन। र जग्गा जमिन केही थिएन र हामीले उहाँहरूको लागि बाबाले किनिदिनु भएको छ भन्नुपर्छ। यो चाहिँ हाम्रो फार्म हो है, यो हाम्रो फार्म हो। यहाँ मुनि भैँसीहरू छ भनेदेखि माथिबाट हामीले ब्रोइलर कुखुरा राखेको थियौँ। तल देखेको कागतीहरू भयो र यता पनि कागतीहरू छ। हामीले दाना पनि सरी रोपेको छौँ हल्का होइन। र यो तल तपाईँले देख्न सक्नुभएको सबै चाहिँ उखु हो है। यहाँदेखि टाढादेखि उखु छ भनेदेखि तल बाबा पनि हुनुहुन्छ, दाजु भाउजू होइन, अनि मम्मीहरू सबैजना त्यहीँ तलै हुनुहुन्छ। कोदोहरू रोप्न धमाधम छ भन्नुपर्छ। टक्कसँगले देख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई हल्का भ्यू देखाउन चाहन्छु कस्तो देखिन्छ होइन। र यता पनि उखु छ भन्न सकिन्छ। यता अब माथितिर उखु भइहाल्यो, बाटो यस्तै छ है। अब टक्कसँगले म तपाईँहरूलाई भैँसीहरू देखाउँछु। हाम्रोमा के हुन्छ भनेदेखि फार्म नै हो नि त, फार्म हो, तर हामीले खासै त्यत्रो दुधहरू बेच्ने लागेको छैनौँ, किनकि फार्म त हो तर फार्महरू व्यवस्थित तरिका मतलब दुधै लाउने तरिकाको चाहिँ छैन। हामी दही चाहिँ बेच्छौँ होइन। हाम्रो के हुन्छ भनेदेखि भैँसीहरूको किनबेच हुन्छ, हामी भैँसीहरू खोजेर ल्याउँछौँ याम्पाङ, भोजपुर होइन, अब प्याउली, प्याकु कहाँदेखि हुन्छ, टाढादेखि भैँसी लिएर किनेर लिएर आउँछौँ र उता सर्लाहीतिर पनि लिएर आउँछौँ होइन। र हामीसँग मुर्रा, प्योर मुर्राको राँगा पनि छ, जो हामीले इन्डियाको ठ्याक्कै नाम मैले बिर्सेँ, वहाँदेखि हामीले मगाएको पनि थियौँ। म तपाईँलाई त्यो पनि देखाउन चाहन्छु है। र यता माथितिर देखिएको चाहिँ यो बाटोदेखि माथिको चाहिँ अशोक कार्की हाम्रो मामा पर्नुहुन्छ, उहाँले किन्नुभएको जग्गा हो है। र फार्म मैले तपाईँलाई देखाउन चाहेँ, यही हाम्रो फार्म होइन। टक्कसँगले यतापट्टि हामीले चल्लाहरू हाल्थ्यौँ भनेदेखि उतापट्टि बिचमा हामीले ठुलो कुखुरा हाल्थ्यौँ र उतापट्टि दुई स्टेप कुखुरा हाल्थ्यौँ। र बाबाले भर्खर जोत्नुभयो हाते ट्र्याक्टरले र यहाँ कामहरू धमाधम भइरहेछ है। ल यहाँदेखि उता पनि हामीले पर्छ होइन। यहाँ चाहिँ तपाईँलाई यहाँ उखु लगाएको छ भनेदेखि फार्म चाहिँ हाम्रो यो हो होइन। टक्कसँगले यतापट्टि हामीले चल्ला लाउँथ्यौँ भनेदेखि बिचमा मैले तपाईँलाई भनिसकेँ, हामी यता लाउँछौँ दर्शक। ल अब हामी यता भैँसी फार्मतिर छिरौँ होइन। अहिले चाहिँ भैँसी कम कमै छ भन्नुपर्छ। नत्र भनेदेखि भैँसी मैले तपाईँलाई भनिहालेँ 5वटा, 7वटा, 10वटासम्म भैँसी हुन्छ हो। अब किनेर हामी ल्याउने हो अनि किन्ने मान्छेहरू आउनुहुन्छ, उहाँहरूले अब कुन मन पराउनुहुन्छ हामी त्यही अब 1-2 हजार पैसा राखेर हामी बेच्छौँ भन्नुपर्छ होइन। अब पहिला हामीले यहाँ चल्ला हाल्थ्यौँ भनेदेखि अहिले हामी घाँस मात्रै हाल्ने गरेका छौँ, घाँस राख्ने गरेका छौँ होइन। यो चाहिँ अहिले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले अब जुन हाम्रो मकै हुन्थ्यो त्यसको ढोड हामी राखेको छौँ ताकि भोलि पानी परेको खण्डमा होइन, अब मौसम बिग्रेको खण्डमा हामी ढोड पनि लाउन सक्छौँ गाईबस्तुलाई भनेदेखि। र यता चाहिँ तपाईँलाई अब अहिले चाहिँ गोठे जस्तो भएको छ। हामी यसो गाईबस्तु नगर्दाखेरि हामीले यहाँनिर गाई बाँड्ने गरेको छौँ भनेदेखि माथिबाट हामीले के अरे खोस्टाहरू राखेको छौँ होइन। र उतापट्टि पनि के अरे यही छ, घाँसै छ। र म तपाईँहरूलाई सिधै मुनिबाट हाम्रो फर्ममा लान चाहन्छु, जहाँ चाहिँ हामीले अहिले भैँसी राँगाहरू छ भनेदेखि। ल अब हामी हेर्छौँ है त टक्क होइन। ल यो चाहिँ हजुरलाई मुर्रा राँगा है त। अब क्यामेरा त्यति ठुलो नदेखेला तर राँगा निकै ठुलो छ होइन टक्कसँगले। ल भैँसीहरू हेर्न सक्नुहुन्छ है, हाम्रो फर्म चाहिँ यही नै हो। ल अहिले चाहिँ एउटा दुईवटा तिनवटा भैँसी छ र एउटा जर्सी गाई, दुईवटा गाई, दुईवटा बाछा होइन, र दुईवटा पाडा पनि छ भन्नुपर्छ। यो मुर्रा राँगा हाम्रो भनेदेखि टक्कसँगले भैँसी चाहिँ अहिले हाम्रो तिनवटा मात्रै छ होइन। ल यो त हामीले पाडा पनि राखेको छौँ भनेदेखि ढुँड पनि बनाएको छौँ यतापट्टि, जहाँ चाहिँ हामी खोले पानी सजिलै दिन सकिन्छ। र हामीले गाडो जोडेर होइन देख्न सक्नुहुन्छ कति लामो छ है, समथिङ 50 मिटर नै होला त्यति हामीले बनाएको छौँ। यहाँदेखि देख्न सक्नुहुन्छ परसम्म छ भनेदेखि यता पनि यहाँसम्म छ होइन टक्कसँगले। यतापट्टि धमाधम भइरहेको छ काम गर्न, बाबा पनि आफै लागि परिरहनु भएको छ। मलाई डर लागिरहेको छ कतै काम साम छैन भिडियो बनाइरहनुहोस् भन्नुहुन्छ कि काम आइज भन्नुहुन्छ होइन। र भैँसी हेर्न सक्नुहुन्छ, कोही हापारे भैँसी आउँछन् भनेदेखि कोही यस्ता भैँसी पनि आउँछन्। र कुनै कुनै भैँसी त तपाईँले यो पुरै थाम पनि छुने पनि भैँसी थिए एउटा, जो चाहिँ हामीले उताबाट मगाउनु भएको थियो बाबाले होइन। उखुहरू खेतीहरू छ अहिले चाहिँ बाबा मम्मीहरू सबै काम गरिरहनु भएको छ। परदेखिको जुन हाम्रो बारी देखेको छ त्यहाँ तपाईँलाई टाँकी घाँस धेरै छ भन्नुपर्छ, टाँकीहरू छ, दाइ पनि तल काम गरिरहेको छ होइन। यतापट्टि पनि तल के अरे यो घरदेखि मुनि पनि उखै छ भन्नुपर्छ, उखु छ, घाँसहरू पनि छ, दानाको पनि छ। यस्तै हाम्रो बडार भयो होइन, काभ्रा भयो। यसै चाहिँ हाम्रो फर्म चाहिँ अहिले यति नै छ भन्नुपर्छ। र हामी यहाँदेखि चाहिँ के अरे यो ड्रममा हामी खोले सोले खुवाउँछौँ भनेदेखि यता यो खोले पकाउने ठाउँ पनि हो होइन। ठ्याक्क सानो ठेक्क बनाएको छौँ, खोले अहिले पाकेको छ हाम्रो होइन। के के छ भन्दाखेरि अब त्यही हो, अब के भने थम्माहरू छ, भुसहरू छ होइन। र पानी हामीले हिल्टे यहाँ गाडेको छौँ, यो हिल्टे पुरै सकिन्छ होइन पानी खुवाउँदाखेरि चाहिँ। ल फर्म यस्तै छ, मैले तपाईँहरूलाई फर्मको टुर गराएँ होइन। ल आजको भ्लग चाहिँ मैले तपाईँहरूलाई मेरो फर्म देखाउनु पर्ने थियो, मैले पुरै रूपमा तल पर जान देखाउन पाइनँ होइन। अहिले चाहिँ हाम्रो यति नै छ। र यो पुरै हाम्रो फर्म भरेर पनि हामी माथि पनि मान्ने गरेका छौँ। र अहिले चाहिँ हामीसँग दुईवटा गाई, एउटा जर्सी गाई, एउटा लोकल गाई छ भने तिनवटा भैँसी छ, तिनी दुना छ होइन, एउटा मुर्रा राँगा पनि छ। र अहिले चाहिँ यति नै छ भन्नुपर्छ है, नत्र भनेदेखि हाम्रो समथिङ भैँसी भइ नै रहन्छ। मान्छे हामी धेरै छौँ, दाइले ट्र्याक्टर स्टार्ट गरौँ। अब मेरो आवाजमा केही प्रब्लम आला आउला। ल अब तपाईँलाई मैले मेरो फर्म देखाइसकेँ होइन। यहाँ मुनि देखेको सबै कागती है त, कागती हामी रोपेको छौँ भनेदेखि यता हामीले टमाटरको दल र यतापट्टि खोर्सानीको दल राखेको छौँ, यतापट्टि खोर्सानी नै छ भन्नुपर्छ होइन। अनि यो फर्ममा त्यस्तो देख्न सकिन्छ। बत्ती गएको थियो, बत्ती अहिले बलिरहेको रहेछ, यानि कि बत्ती अहिले आएछ होइन। र कागतीहरू भयो होइन टक्कसँगले। अब यतापट्टि पुरै उखु नै छ, यतापट्टि बारी छ भनेदेखि यता हामीले पहिला खेती गर्थ्यौँ, पहिला यो हामीले बेलामा हामीले खेती गर्थ्यौँ होइन। तर पानी चाहिँ अकस्मात भएर पर्नुपर्ने भएको कारणले चाहिँ निकै समस्या भयो। अनि बाबाले सबै खेती हालिदिनु भयो होइन। टक्कसँगले कस्तो दामी देख्न सकिन्छ है। यताउता घाँसहरू अब टाँकीको मसिनो बिरुवा हामीले जोगाएको छौँ भनेदेखि यता हाम्रो भाइ चाहिँ मलाई पानी बोकेर आउँदै रहेछ। के छ अनि काम भइरहेछ होइन त? अनि फर्मसम यस्तै छ होइन। कस्तो देखिरहेको छ भ्यू थाहा छैन, पानी देखेको तुमटा तल भनिहालेँ मैले, मान्छे देखेको खाँदरी भयो। बाबा सबै गर्नुहुँदैछ। म चाहिँ अब भतिजहरू भएको कारणले गर्दाखेरि चाहिँ झगडा गर्छन् होइन, एकअर्का टोक्ने भएकोले चाहिँ म त्यहाँ हेर्न जाँदैछु भन्नुपर्छ है। अब त्यो भ्लग पनि हजुरलाई बनाऊँ भन्ने कुरा आयो, त्यही हो। अब मैले पहिला पनि मेरो च्यानल थियो जहाँ चाहिँ मैले समथिङ 5200 सब्सक्राइब गरिसकेको थिएँ। कुनै समय यस्तो पनि आयो कि यस्तो खराब समय पनि आयो, म जहाँ बाहिर थिएँ मैले च्यानल बेच्नुपर्ने अवस्था आयो होइन। र मैले छोडि पनि सकेको थिएँ है। तर फेरि अब सोचेँ कि एउटा मेमोरी हुन्छ पछिको लागि होइन। अब भोलि कसैले देखेको छैन होइन, आजको दिनलाई चाहिँ भोलिको दिनको लागि यसो कैद गरौँ भनेर हो होइन। यता हाम्रो भाइ फेरि के छ हेलो होइन। अनि उहाँहरू चाहिँ को भन्नुहुन्छ भनेदेखि मेरो बाबाको मामा जो चाहिँ खस्नुभयो समथिङ 8-9 वर्ष अगाडि नै है त। अनि उहाँहरूको जग्गा जमिन केही पनि थिएन, अगाडि परिवार 5जना हुनुहुन्छ। लिटरली हाम्रो बाबाले गर्नुहुँदैछ। र परिवार कस्तो हुन्छ भन्दाखेरि चाहिँ 2जना बाठो हुनुहुन्छ, बाँकी 3जना लाटा हुनुहुन्छ क्या होइन। अनि गाह्रै हुन्छ जस्तो मान्छेहरूलाई अलिकति गर्नको लागि चाहिँ। तर बाबा मम्मीले गरिरहनु भएको छ बिना स्वार्थ होइन। धर्म गर्नुपर्छ।
उखुहरू देख्न सक्नुहुन्छ। यतापट्टि कागती पनि छ, भित्रपट्टि हल्का धान पनि रोपेको छौँ हामीले होइन। त्यही हो, अब रुद्राक्षहरू हेर्न सक्नुहुन्छ। उहाँदेखि तपाईँलाई गर्दाखेरि मैले जहाँदेखि आएँ त्यहाँदेखि नै हाम्रो बारी पर्छ यो चाहिँ। र यता हामीले सबैभन्दा बढी चाहिँ रुखपात हालेको छौँ, जसको राम्रो काम के हुन्छ भन्दाखेरि ताजा हावा पाइन्छ। हेर्न सक्नुहुन्छ पुरै जङ्गल जस्तो छ होइन, घर वरिपरि छ। जे होस् भिलेज भनेको त अब मलाई यस्तै मनपर्छ, नेचर लभर परेँ म चाहिँ होइन। र आजको भ्लग चाहिँ मैले तपाईँहरूलाई मेरो फार्म देखाउनु थियो, मेरो घर देखाउनु थियो, देखाएँ पनि। कुनै समय तपाईँहरूलाई मेरो प्रत्येक फ्यामिलीसँग म चिन्जान गराउने छु होइन। अब फेरि आउने दिनमा नयाँ भिडियो ल्याउँछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।